ए दसैँ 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 ए दसैँ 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 ए दसैँ दसैँ दसैँ।
नहल्ली यो भन्नु त लड्किन्छ।
हल्लिन्छु
हल्लिन्छ कि त्यो काला हल्लिन्छ का लड्किन्छ।
के हाल्नु हल्लिन्छ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। अनि चाहिँ त्यस पछाडि आज चाहिँ अब टक्कसँगले सुरु भइसक्यो दसैँको माहौल। अनि त्यही भएर चाहिँ यसो सरसफाइ अभियानमा चाहिँ हामी लगाइसकेको छौँ। अनि एकदमै धेरै काम छ अब त, आजैदेखि गरौँ, अब थोत्रै गरेपछि चाहिँ एकदमै सजिलो हुन्छ नि त भनेर हो। यस्तो पुरै यो के माकुराको जालो नि लास्टै लाएर रहेछ कि, बिजोगै छ यार, डेन्जर। हेर्नु माकुरा जालो यो जति सफा गर्यो त्यति लाग्छ यार, महिना महिना लाको लाई लाको लाई लाको लाई गर्छ हेर्नु। अनि चाहिँ म चाहिँ के अरे बाल्कुनी भन्छ के भन्छ बार्तालीमा छु। अनि चाहिँ यो लिप्नुपर्ने हुन्छ, आज लिप्ने भन्नुभयो आमाले। अनि चाहिँ थोत्रै गरेर गऱ्यो भने चाहिँ फेरि यहाँ रङ लाउन पनि छ, त्यही भएर लिप्नै बाँकी छ। यत्रो यत्रो होइन, भित्र पनि छ लिप्न, यो मात्रै होइन। ए किराले गुण लगाएर बिजोग छ नि आफूलाई। बाफ्रे बाफ्रे डेन्जर छ पुरा किराको काम। किराले चाहिँ डेन्जरै गरेर आयो कि। माकुराले जालो नि अलिअलि लाएर जत्तै लायो कि फेरि यार। यता चाहिँ मेरो रुम यस्तो होइन, त्यस पछाडि यहाँ चाहिँ यस्तो हो। अनि चाहिँ लिप्न चाहिँ एकदम धेरै छ कि रङ त बाहिर त भित्तामा रङ लाहा, अनि यो अगाडि त पछाडि फेरि लाहैन, माटो हो, यस्तै यस्तै लिप्ने छ। अनि यो चाहिँ यो के भन्छ यो बार्ताली के भन्छ आँटी भन्छौँ हामीले। यसको भित्ता पनि पुरा यत्रो छ, उहाँ पारिसम्म, यता पारिसम्म, अनि यहाँ भित्र पनि छ कि यत्रो डेन्जर छ नि, धेरै छ लिप्नलाई। यो पनि पुरै हो लिप्ने। त्यही भएर अहिले चाहिँ माकुरा जालो फालेर पहिला सुरुमा छङ्ग गरौँ भनेर होइन। यो कपाल त जस्तै हुने भयो यार, टोपी लाएर टाइप अनि चाहिँ लिप्नुपर्ने हुन्छ। अब आमाले चाहिँ मुन्देर माटो के अरे माटो चाहिँ त्यो ठिक्क पारेर लाउनु हो लिप्ने भनेर। अनि त्यो चाहिँ भर्याङ हाल्नुपर्ने हुन्छ, नचढ्न सकिन्न नि त उतातिर, त्यही भएर हो। जालो फेरि डेन्जर डेन्जर लाग्यो कि फेरि हेर्नु न, यस्तो यस्तो जालो लगाउनु हुन्छ। यो चाहिँ 2 महिना भयो सफा गरेको, फेरि यस्तो लगाएको लागि गर्छ जतिखेर आनन्दै हुन्छ लिपेपछि थोत्रै थोत्रै एकैचोटि सकिन्न। फेरि यो लिपेर सकेपछि फेरि रङ लाउने काम छ नि त्यत्रो, त्यो कारणले हो है नि त। ल चट्ट पारामा चाहिँ हामी लिपटाल गर्नको लागि मैदानमा उत्रिसकेका छौँ। अनि थोत्रा थात्रे लुगा लाएर नयाँ लुगा लाउने वातावरण छैन।
निसो टुङ्गी राखेको छ थपक्क लिएर टुङ्गी त नचलाइकन नफुकाइकन लिएर बान्न बान्न आँखा नफुकाइकन ले
साढे आमा फेरि म लान्छु भनेको मान्नु होइन, म लान्छु काम। त्यस पछाडि यत्रो हो कि लिप्न पनि यो पछाडिको।
झन् त हो क्या।
अनि फेरि आज नलिपाउनु भयो, भोलि बिहान आउनु त ए आँटेपछि आँटो आँटो आँटिसै आँटो आँटो आँटेन अनि बरु आँटेन आँटेपछि आँटो आँटो आउनु गरम गरम गरेको गरी हुन्छ भनेर हो। त्यस पछाडि आमा के छ हाल खबर, कस्तो हुँदैछ दसैँ तपाईँको?
दसैँ यस्तो काल भयो।
यस्तो छ। अनि आमाले चाहिँ के भन्नु भने भरेङ अडिन्न, अनि यो कुचाले छेपाउनु यसरी भन्नु हो। यो चाहिँ कुचाले पुतोरो हुन्छ कि यहाँ माथि छ, माथि त लाखाइन, त्यहाँ त ढुङ्गा छन्, यो त पुतोरो हुन्छ। यता फेरि म्यामको हाल खबर यस्तो है अहिलेसम्मको। त्यस पछाडि चाहिँ ल लिप्ने होला नि, के हो खास कुरो यस्तो छ फेरि।
आमा त
अनि चाहिँ लिप्ने कार्यक्रम अब सुरु हुँदैछ। तेल त मस्किन्न क्या,
यसलाई फुकाउन हुन्न होइन।
आमाले सिकाउनुहुन्छ। अब म जानिन्छ कि अब जान्यो।
सुन्नु सुन्नु, यस्तो थोरै चाहिँ त्यो सर गरौँ, यता सर,
कहिले जिन्दगी नलिपी यस्तो गराउनु लाग्नु यार चाहिँ छोराले सब जाने थाहै छैन। अनि दसैँ आइसक्यो अब लिप्नु पर्ने चाहिँ जाँठोकोबाट फोहोर भयो भने चाहिँ नि पुरा पुरा थोता थाती लाग्यो। यति थोरै लिपेको देखाउँछ मान्छेले, यहाँबाट यसो गरेर भिडियो देखाउँछु भनेदेखि मान्छेले यस्तरी के उता देखाउँछ हो र। हेर लोकेसन कहाँबाट राम्रो आउँछ अलि अलि यता हो।
यता यता बल्ल गर।
लिप्प सुरु भयो, सुरु भयो, सुरु भयो।
कुन चाहिँ त्यो त्यहीमा
आमाले दिनुहुन्छ, आमालाई देखाउँछ तल, आमाले दिने छोरा लिप्ने यस्तो दिन नि आयो आज होइन।
कसरी समाउने हो?
एकपटक मात्र भन्नु होइन यस्तो
अँ सर भने यता पाइन्छ उता सर भने
लिप्यो है, अब लिप्यो ल दसैँ आयो, दसैँ दसैँ दसैँ।
सर हलुङ हातले नानी चाहिँ हो।
भोलि बिहानसम्म सक्यो भने त आमा
भेटिरहन्छ सकिने। पानी सकिएपछि यसो पहिल्यै निचार्नु हुन्न, पछि सकिएपछि यता यता बल गर्ने होइन, बल गर्ने होइन, यता त्यतै हो, त्यो भरे नि नहल्लिए यो भरे त लड्किन्छ।
हल्लिन्छु
यो हल्लिन्छ क्या, त्यो काला हल्लिन्छ क्या, काला लड्किन्छ।
के भन्नु हल्लिन्छ। यहाँ टिक्ने छ त छोराले यस्तो आमा आइदिएको त थाहै
यहाँ त सट्यो नि त्यो पनि यता कहाँ
होइन। लिप्न त लिपिस कान्छ बिना सधैँको नि होला फेरि।
सर सर माथि होइन त्यो गएर माथि लिपि खोरा कहाँ त उति सार्ने यो लिपियो ठाउँमा सारेपछि बल्ल धेरै ढक्ने होइन, कालो हुन्छ। ए
ल अब चट्टसँगले बाहिरको पुरै सकेर आयौँ। अनि अहिलेको अवस्था यस्तो छ होइन। अनि चाहिँ धन टोपी लागेको छ र अनि चाहिँ यहाँभित्र लिप्ने भनेर आएको, यहाँभित्र ढाँट्छ क्या धेरै धेरै खाट साट यति यस्तो गरेर यसरी आमाले यता लिप्दै हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ यो लिपेर चाहिँ चट्ट पारौँ न होइन त। माथि चाहिँ कलर लाग्यो हो, अर्को कलर लाग्यो हो। यो कलर चाहिँ अहिले चाहिँ ठिक छ, अहिले चाहिँ लागिएन। अनि चाहिँ यता चाहिँ नलिपौँ मलाई, यो चाहिँ अलिकति चाहिँ उ छ होइन। कस्तो लागिरह आमाले पनि लिप्नु हो कि अहिले फेरि भित्र चाहिँ म राम्रो गरेर चाहिँ भन्नु हो कि आमाले होइन आमा। यस्तो छ फेरि ल भान्जी यस्तो सानो खालको त्यहाँबाट। यहाँ त कति सहिलो हो,
गिद्ध तानी मसाइलो रहेछ क्या होइन।
यस्तो सहिलो पछाडि गयो त म त हिँड्न सक्थेँ नि, सधैँ घन्टा लाग्यो।
अस्ति त्यो अस्ति गएर लगाइदियो सरी छन् माथि तलसम्म त्यस्तै गएर कति सहिलो हुन्थ्यो। भान्सेको त बढाएर क्या
त्यस पछाडि अबको पालो कहाँ छ भन्दाखेरि भान्जी सिमाएर लिप्ने हो, खाट सारेर यता।
भान्जी थिएन।
अनि त्यस पछाडि अहिले अनि चाहिँ त्यस पछाडि माथि लिप्न हो, धेरै छ काम।
खाटो त सानी।
त्यस पछाडि भान्जीको साथै गइसक्यो। अनि हात पनि दुख्ला जस्तो हुन्छ है माथि पुग्दा त। ल अहिले ठ्याक्कै 6 बज्न लागेछ, मा यस्तो घुमाउला जस्तो भयो। अनि यो आमाको रुम पनि, यो चाहिँ पुरानो आमाको रुम हो, अहिले चाहिँ आमा यहाँ सुत्नुहुन्न। पुरानो आमाको रुम पनि यस्तो पुरै लिप्यो है। अनि पारीसम्म हो यो पुरै।
देखाउँछु सबै सबै देखाउँछु। अनि त्यस पछाडि पुरै टाउको त भन्नु नपारे यार। अनि यो पनि धेरै थियो क्या, यो पुरै भित्तो यत्रो, यो पनि पुरै लिप्यो है, रातो देखियो नि। त्यस पछाडि बाहिर यो वहाँदेखि ल्याएर यो सबै यो हल्का हल्का यो कालो भयो, यो चाहिँ आगो फुकिन्छ नि त, त्यो कारणले चाहिँ यहाँ चाहिँ हल्का हल्का धैँसो लाएर चाहिँ कालो भएर चाहिँ त्यही भएर अलिकति अलिकति यो रातो हुन सकेन, त्यही पनि ठिकै छ। यो पनि अब राम्रै भयो, ठिक ठिकै भयो, त्यस्तो नराम्रो त होइन। अनि त्यस पछाडि चाहिँ अनि चाइनिज हो, अरू पनि देखाउँछु है। आमाले थकेला भन्नु हो, यो पनि लिप्यो चट्ट लाएर। यो चाहिँ सबै यहाँ फोटोहरू थिए, यो फोटोहरू निकालेर भित्र राखेको छ, यो पनि लिप्यो। अनि फेरि यहाँ फेरि हाम्रो चाहिँ समय हेर्न अभाव हुन्छ, समस्या हुन्छ भनेर चाहिँ यो चाहिँ राखिदिएको छु। अनि हात त पुरै भाँचे जस्तो भयो कि। अनि यता पनि होइन रातो देखियो, यहाँ चाहिँ बवाल देखियो है। यो चाहिँ मम्सको रुम हो, पुरै लथालिङ्ग छ सामानहरू, ए कुरै छोडौँ। त्यस पछाडि भान्जी फेरि यस्तो छ। आमालाई थकेला भन्नु हो बिचरा, आमाको काम फेरि दिनभरि बारीमा डुलेको डुले गरेर होला। बाबा फेरि त बस्नु यसरी। त्यस पछाडि अनि बारीमा धेरै काम गर्नु चाहिँ हालत हेर्नु कस्तो। त्यस पछाडि यताको रङ हेरमा के कस्तो बस्यो, राम्रो बस्यो कि नै। ओहो यता नि राम्रो देखिएछ ल, यो पनि चट्ट बारी है। अलिकति बाँकी रह सकिन्न योभन्दा बढी। हात त झल जस्तो भयो, आमालाई पनि थकेला खानु हो। आमा यहाँ त के कस्तो भयो तपाईँलाई? आमालाई पनि थकेला खानु हो। अन्त कसै कहाँ लिपे छैन कि हाम्रोमै होला कि सबैभन्दा सुरुमा। र दसैँ आए जस्तो बल्ल भयो नि त यार। अन्त चाहिँ कसैकोमा लिपे छैन। अनि चाहिँ बाहिर मात्रै रङ लगाएको, भित्र त त्यस्तै छ त लथालिङ्गै। अनि अब सक्यो मोटामोटी। एउटा मेरो रुममा फेरि पोस्टरहरू छ, अनि त्यस पछाडि चाहिँ अर्को दिदीको रुम र त्यस पछाडि यो के अरे यो पसलकोमा चाहिँ खासै पर्दैन कि, त्यहाँ चाहिँ अरू अरू बढी सामान छ, त्यही भएर चाहिँ लिपिएन। ठुलो छ नि घर यार। हात त आमाको छोरो फोन साथ पनि गाह्रो भयो लास्ट यार, मुख सोकेर अनि के अरे लास्टैतिर लाएर अनि कागती पानी खाएर अलिअलि ठिक भयो होइन र। आमाले फेरि यहाँ मकै उठाउनुको अब हालत त डेन्जर छ यार। अब ढिलो नगरिकन अब चट्टसँगले अब यसो फ्रेस फ्रेस हुनुपर्छ होइन। चिया सिया खाएन, केही खाएन, पानी मात्रै खाएको दिनभरि। आमाले हात दुखो, हात चाहिँ भाँच्चे जस्तो भयो भन्नु हो बिचरा। बिहानभरि बारीमा के के गर्नुभयो काम, अनि आएर चाहिँ माटो मुछ्नु। त्यही पनि अझ आमाले त अस्तिबाट हल्का हल्का लिप्न उ गर्नुको सुरु गर्नुको, त्यही भएर नि होला होइन आमा? आमाले त्यही भन्नु हो। अनि आजदेखि फाइनली सकियो नि। ल दसैँ आयो जस्तो भयो, दसैँ आयो दसैँ आयो दसैँ ए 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 दसैँ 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 ओ दसैँ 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 ए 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 दसैँ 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 ए दसैँ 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 ए दसैँ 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 ए दसैँ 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 ए दसैँ आयो दसैँ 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 आएको दसैँ। अन्त लिपियो के अरे हेर्नु त कस्तो भयो म यसो देखाउनु। हजुर आन्टी, भ्याइ आन्टी, यस्तो दसैँ आयो क्या आन्टी, दसैँ आयो दसैँ दसैँ दसैँ। हजुर अलि त भन्नु हो कि फेरि खै यस्तो गरौँ। हजुरआमालाई, हजुरआमाकोतिर दसैँ आएन र भोलि टिका खाने हाम्रो घर त फेरि। आज लिप्टाल भयो भोलि टिका लाउने भन्नुहुन्छ है। आज लिप्टाल भयो भोलि टिका टालो भन्नुहुन्छ दसैँको। ए तपाईँकोतिर आएन ल कान्छी भएर भने यस्तो कहाँ बोल साथी होइन, म बोल्दिनँ होला, भित्र गएर लुगा कहाँ बुहारी पुरा पर्दैन। त्यस पछाडि यस्तो हो कि कपडाको अवस्था, बुहारी भित्र पनि अरे कि यस्तो। हजुर बित्न दिनु। अब दसैँ जस्तो भयो नि भल्ला, अलिअलि भयो नि। अनि चाहिँ अर्को फेरि हेरेँ क्या भयो अरे क्या। अनि चाहिँ अर्को के भन्दा चाहिँ माथि चाहिँ रङ लागेको पोहोर, यो रङको चाहिँ समय चाहिँ 3 वर्षको हुन्छ, तर चाहिँ म चाहिँ 3 वर्ष चाहिँ कुर्दैन, किनभने चाहिँ यो अन्त अघिल्लोचोटि लगाएको, अब चाहिँ अर्को वर्ष चाहिँ अब यो वर्ष लगाइएन माथितिर। यो पेटी पेटीमा चाहिँ रातो रातो लाउनु पर्ने हुन्छ। अबको काम भनेको रङ लाउने हो होइन मान्छे। हात त आमाको छोरो माइखाने माइखाने जस्तो भएन होइन र।
त्यस्तो
बाहिर त होइन चाहिँ त्यही थियो त यस्तरी क्या दसैँ हे दसैँ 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 दसैँ। आउनु त दसैँ आएको थियो दसैँ आयो कि आएन?
यस्तो दसैँ आएको पनि थाहा छैन, पाडो गरायो कराउने यसो यो हुन्छ नि यसो।
आमा होइन को त है त्यति मामा यसरी यतै कराउने मकै उठाउँदैन यहाँ बुझ्ने होइन के
त्यही हो। अब चाहिँ त्यसो सुन्छु लास्टै भयो, थकै लाखा फोनै साट्न सकेन। ल अब अरू त त्यस्तै हो, अलिअलि यसो हात मुख धोएर यसो बस्यो, भोलि नुहाउनु पर्छ। अनि चाहिँ लिप्न अझै बाँकी छ टोइलेट यताउति गर्नु, अरू सबै लिप्यो। अब कलर यताउति तल तल। अनि त्यस पछाडि बिहान केही खाएन नि त, मैले त केही भएन, आमाहरूलाई भोक लागेको होला, त्यही भएर यहाँ राजा खान के राजाले खाने जस्तै आँप हल्का कुहिचाएर यस्तो भयो। त्यस पछाडि यहाँ केरा र खतरा छ केरा त होइन, मामा घरबाट ल्याएको केरा हो। अनि चाहिँ कडा रहेछ केरा, खाएँ ल मान्छे खाएँ ल, उता उता नहेरिकन खानु क्या, आफूले यस्तो दुःख गर्नु पऱ्यो काम गर्नु होइन।
भैरबाको सधैँ लिएर रहेछ।
आमा ए आमा हो कि यहाँ भान्जी चाहिँ आमाको र मेरो पुच्छर, बाबा फेरि बाख्रा कुखुरा भैँसी यताउति घाँसपात गर्नु बाबालाई पनि दुःख दिनभरि। त्यस पछाडि बाख्राले दिनभरि हाल्दैन, अझै मुख मुख हेऱ्यो भने किमा त गोतीलाई कहाँ खानु र फेरि।
कुटुको तिनजना तिनवटा पैसा दिएर
कति मोटो रहेछ यहाँ
भैरबाको
एउटा आँप खान्छु, त्यस पछाडि म जान्छु बजारतिर। भनेपछि धेरै नदिनु, छेरौटी लाउला।
छामाले भित्रै अहिले त्यस्तो मुखमा केलाई खान पाएन बचाएर पर जान्छ भने
यति यति ल्याए बेला ल्याएको एक दुई दिनभित्र खाइहाल्नु पर्छ क्या, बिग्रिन्छ। कतैबाट केही कुरा ल्याउनु हो भने खाँदै नखाने भन्ने कि छोराछोरी आउनु नखाने भन्ने, उसले चाहिँ राख्नुहुन्छ 5-6 दिनपछि बिग्रिन्छन् फलफुलहरू नि त, त्यहाँ कुहेर फाल्ने हो, त्यस्तो हो तालमेल। फेरि छिटो खाएको। अनि त्यस पछाडि चाहिँ धेरै काम हो क्या, आगो फुक्यो भने भित्र आमाले सक्दिनँ भन्नु हो। अनि त्यस पछाडि अनिखेरि हजुर
सरकार दुध त
अनि आमाले धुने किन्न बिहानभरि फापरको साउ टिप्न बारी यहाँ, त्यसपछि आएर माटो मुछ्न के गर्न, अनि त्यो पुन दिन त्यही माथि यो मण्डलले माथि हेर्न हुन्न, बिचरा गाह्रो हो अब त्यही नै बुढेसकालमा। अनि त्यस पछाडि चाहिँ आगो फुक्न हो, त्यस पछाडि यहाँ बाख्रा तोड्न हो, त्यस पछाडि चाहिँ अनि त्यस पछाडि पकाउनु हो। अनि अर्को कुरो के भन्दाखेरि बाइक यता राखिरहेको हो, बिहान बजार गएर आएको, हतार हतारमा बाइक नि आएको फेरि यता मकै सुकाउनु थियो यता आँगनमा, अनि त्यो कारणले चाहिँ बाइक यतै छ।
कालो।
अब चाहिँ बाइक व्यस्त गरेँ, त्यस पछाडि चाहिँ त्यही दुधमा चिया गरेँ भन्दाखेरि कस्तो दुधको चिया खानु मन लाग्यो। ल भान्जी म बाइक लड्छु, त्यस पछाडि कुराहरू पनि अब त त्यहाँबाट गरे हुन्छ। ल ल भान्जी लागि है, आऊ है। यति भएपछि सुहा हो आजको लागि। अनि चाहिँ यहाँ चाहिँ हाम्रो ग्याङ, यो चाहिँ बोरखण्डको ग्याङहरू छन् यहाँ चाहिँ। अनि साथमा छ ब्ल्याक कुकुर पुड्के साहु, अनि अब पुड्के साहुको गर्लफ्रेन्ड, साथमा मेडल र प्रमाणपत्र यस्तो छ। पुड्के साहु के छ खबर?
ठिक छ।
कहाँ हो भण्डारी बोरा झन् मिलिया त सर यस्तो छ। त्यस पछाडि अनि दसैँ आएको पनि थाहा छैन, केही थाहा छैन, रमाइलो चाहिँ मोज छ कि बाल मतलब छ त केही केही छ दसैँ आयो थाहा कि नै? ल त्यो कुकुरले जहाँ पायो त्यही मुत्न पायो भयो, यस्तो सिका खाने कि। एउटा त संस्कार भने त छैन कि कुकुरलाई सिकाउने राम्रो कुरा, यहाँ मुत्नुपर्छ यहाँ हग्नुपर्छ सिकाउने, आँखा टल्काइ आँखा त्यही बिडुलीले यस्तरी यस्तो गर्छ, यस्तो छ। त्यस पछाडि दसैँ चाहिँ अब धपक्कै आइसक्यो। त्यस पछाडि चाहिँ सबभन्दा सुरुमा हामीले होला लिपेको होइन, इतिहासै रचियो तेरा लिपि होइन हौ। कहिले हो भोलि पर्सि कहिले हो? ए, भोलि हो। त्यसो भए तल जिस्काउनु पर्ला, तल बसेर कस्तो लागिरहेको त भन्नु पर्ला भोलि। अनि भान्सा कहाँ भयो कि नै, लिप्टाल भयो कि नै? हामी त फास्ट हो कि अब भोलि अब दसैँ हो, टिका लगाइन्छ अनि त्यसपछि सकियो यस्तो छ। अनि त्यस पछाडि अब आज लास्टै धेरै भयो काम, कसम यार लास्टै धेरै काम भयो आज। बिहान यार फापर लगेर बजार गएको बेच्न, अनि लगभग चाहिँ कति 40वटा मुठा जति चाहिँ लगेर गएको फापर लगेर बेचेर आएँ नि। अनि लगभग चाहिँ कति 2500 जति परेको थियो। अनि त्यसपछि बाबुको हातमा बुझाएर आएको। अनि त्यही हो, अनि बवाल भइरहेको छ हाम्रो चाहिँ। अब हल्का रङ लाउनु बाँकी छ, त्यही हो, एकदम थकिरहेको छ। अर्को भ्लगमा भेटौँ ल, आजको लागि यति हुन्छ। अनि सबैजना राम्रोसँग बस्नु बवाल तरिकाले, अनि चाहिँ एकदम सपोर्ट गर्नु होला होइन त। आउँदै गरेको एकदमै यो विजयदशमीको अनि सबैजनालाई शुभकामना छ भन्न चाहन्छु, अनि मलाई पनि। अनि सबैजना बाई बाई त।